रहेछ एक्सपेरिमेन्टको भन त? यो पातले खाना बनाएको छ कि छैन, पातमा स्टार्च छ कि छैन, त्यो स्टार्च टेस्ट गर्न गइरहेको छौँ। के टेस्ट?
Starch test.
त्यो स्टार्च टेस्ट गर्नको लागि हामीले के गर्नु पर्यो भने सर्वप्रथम हामीले एउटा हेल्दी प्लान्ट, एउटा स्वस्थ बिरुवाको पात चुडाएर ल्याउने है। अनि त्यो ल्याइसकेपछि त्यो पातलाई अब के गर्नु पर्यो भने यहाँ ध्यान दिने है सबैजना, यो पातमा वास्तवमा बिरुवाले खाना बनाएको छ कि छैन, स्टार्च यसमा छ कि छैन, त्यो स्टार्च टेस्ट गर्नको लागि सर्वप्रथम हामीले एउटा बिकर लिन्छौँ। के लिन्छौँ?
बिकर।
अनि त्यो बिकरमा के लिएको छौँ हेर त? पानी। अब त्यो पानी लिइसकेपछि नानीहरू, बाबुहरू, अब हेर यो ट्राइपोड स्ट्यान्ड हो। यो के हो भन त? यहाँ यो ट्राइपोड स्ट्यान्ड है, तिनवटा यसको खुट्टा रहेको छ, यसलाई भन्छ ट्राइपोड स्ट्यान्ड। ल अब यो के हो भन त? यो बन्सेन बर्नर, यो ट्राइपोड स्ट्यान्ड। अब यो के हो भन त? वायर गज। वायर गज यसरी हामीले राख्यौँ ट्राइपोड स्ट्यान्डको माथि। अब यसरी यो पानीको यो बिकर, यो के हो?
बिकर।
यसमा पानी छ। राखिसकेपछि अब यो बन्सेन बर्नर अन गर्ने। पहिला एकचोटि म डेमोन्स्ट्रेसन गरिदिन्छु अनि हामी गर्ने। ल अनि यो बन्सेन बर्नर हामीले के गर्ने? अन गर्ने। अन गरिसकेपछि अब यो पात हामीले यसमा हालिदियौँ होइन। अब यो हिटिङ गरिसकेपछि कति बेलासम्म हिटिङ गर्ने? 5 मिनट लगभग है। 5 मिनटसम्म लगभग हिटिङ गरिसकेपछि अब यो जुन पात छ पानीमा डुबाएको, यो सफ्ट भइहाल्छ। के भइहाल्छ?
सफ्ट।
नरम भइहाल्छ। त्यसपछि के गर्ने हो भने अब झट्टै हातले छुने होइन, बिकर तातो रहन्छ, एकछिन सेलाउन दिने, यता यो बन्सेन बर्नर अफ गर्ने। अब त्यसपछि यसलाई पातलाई मानौँ न यो सेलाइसक्यो, सेलाइसकेपछि हामीले सिम्पली यसलाई के गर्छौँ भने ल यो बिकरलाई हामीले के गर्यौँ, यसरी उतार्यो यहाँबाट। अब त्यसपछि हामीले के गर्ने भने यो पात, यो हाम्रो फायर टङ्स भयो, यसले हामीले यसरी निकाल्ने, तातै रहन्छ होला यो पानी, यो यसरी हामीले निकाल्यो। केलाई निकाल्यो? पातलाई। पातलाई निकालिसकेपछि अब के गर्ने भने यहाँ यो हार्ड ग्लास टेस्ट ट्युब हो। के हो? Hard glass test tube. अब यो हार्ड ग्लास टेस्ट ट्युबमा हामीले इथानल लिने। के लिने?
इथानल।
यहाँ हेर्दैछु इथानल अल्कोहल, यो इथानल लिने। इथानल हामी यसमा खन्याएर है थोरै हामीले यहाँसम्म इथानल लिने। अनि इथानल भनेको अल्कोहल। के हो?
अल्कोहल।
हो। त्यो इथानलमा अब हामीले यसलाई डुबाउँछौँ। केमा डुबाउँछौँ? इथानलमा। केलाई? यो पातलाई। अघि जुन हामी पानीमा उमालेको थियौँ, बोइल गरेको थियो यसलाई। अब यसलाई इथानलमा डुबाएर अनि त्यसपछि यो पानी होस् नै बिकरमा। अब यसरी हामीले इन्डाइरेक्टली हिटिङ गर्ने। के गर्ने? Indirectly heating. हेर्नु त साइनिङ गरिरहेछ है टेस्ट ट्युब है। अब यो यसरी हामीले फेरि बन्सेन बर्नर बाल्ने र इन्डाइरेक्टली हामीले अल्कोहललाई हिट गर्ने। बुझ्यो बुझेन? वार्म मात्र गर्ने, अल्कोहल वार्म भयो भने भइहाल्यो, त्यसमा पात रहन्छ। पात के हुन्छ फेरि? अल्कोहलमा वार्म हुन्छ। अल्कोहलमा अब वार्म भइसकेपछि फेरि अफ गर्ने बन्सन बर्नर। अब त्यसपछि एकछिन सेलाउन दिने, अनि त्यसपछि पात फेरि यहाँबाट के गर्ने? निकाल्ने। पात के गर्ने? निकाल्ने। पात निकालिसकेपछि अब पातलाई हामीले के को लागि अब रेडी पार्ने भन त भाइ बहिनीहरू? पातलाई हामीले अब यो एउटा पेट्री डिस हो, सुन, पेट्री डिस। अब पातलाई पानीले पखाल्ने। पातलाई के गर्ने? पानीले पखाल्ने। पखालिसकेपछि, वास गरिसकेपछि अब पेट्री डिसमा यो पातलाई राख्ने। पातलाई के गर्ने? राख्ने। अनि अन्तिममा हामीले आयोडिन सल्युसन हाल्ने है। अब हामी केमिकल ल्याउँछौँ उताबाट। आयोडिन सल्युसन यहाँ हाल्ने, एक दुई ड्रप आयोडिन सल्युसन यसरी हामी हालिसकेपछि यो पातको जुन अब यो जुन हरियो कलर छ त्यो हामीले आयोडिन सल्युसन हाल्ने बित्तिकै ब्लू ब्ल्याक कलरमा टर्न हुन्छ। कुन कलरमा? ब्लू ब्ल्याक, निलो कालो रङमा परिणत हुन्छ। त्यहाँबाट के बुझिन्छ भने यो पातमा स्टार्च छ, यो पातमा स्टार्च छ। बुझ्यो बुझेन? यो पातमा स्टार्च छ भन्ने कुरा कहाँबाट बुझिन्छ अन्तिममा? जब यो कलर यसको पातको ब्लू ब्ल्याक कलरमा टर्न हुन्छ। बुझ्यो कि बुझेन सबैजना? यसरी जान्यो हामीले पातमा वास्तवमा स्टार्च छ कि छैन भन्ने टेस्ट गर्नको लागि पहिला सर्वप्रथम हामीले पात लिएर फेरि हेल्दी प्लान्टको त्यसलाई पानीमा उमाल्यो, 5 मिनट लगभग उमालिसकेपछि त्यसपछि त्यसलाई अल्कोहलमा उमाल्यो। अल्कोहलमा उमालिसकेपछि त्यसपछि पानीसँग वास गर्यो।
वास गरिसकेपछि अब त्यसलाई के गर्ने भने आयोडिन सल्युसन एक दुई थोपा हाल्ने बित्तिकै ब्लू ब्ल्याक कलरमा टर्न हुन्छ। यसरी हामीले ग्रिन लिफमा स्टार्च छ है, हरियो पातमा स्टार्च छ, स्टार्च भनेकै बिरुवाले बनाएको खाना त्यो छ कि छैन भनेर हामी परीक्षण गर्न सक्छौँ, टेस्ट गर्न सक्छौँ। बुझ्यो कि बुझेन सबैजनाले? भन त। हो, this is all about the starch test. बुझ्यो? ल धन्यवाद सबैजनालाई। यति। अब हामीले प्र्याक्टिकल नेक्स्ट क्लासमा प्र्याक्टिकल पनि गर्ने, बुझ्यो कि बुझेन? हाम्रो टाइम छ, सीमित छ। ल।